मैले चाहिँ आज स्कुटी यस्तो खतरा जग्गामा पार्किङ। आज हेर्नु न, घर जाने बेलामा शिला म्यामले चाहिँ आज सिमी ल्याइदिनु भएको छ, सुषमा म्यामले मलाई मेपलको प्लान्ट दिनुभएको छ। Thank you Sheila ma'am. अब घर जाने बेलामा हेर्नु न के के भनिबस्छ, भन्नु त शिला म्याम फेरि के अरे।
क्रममा जाउँ, छिटो खानु जाउँ, ओ डर लाग्यो।
ल आज चाहिँ अब शिला म्यामसँग जानु परेको एकछिन हो आउटिङ।
चाबी
यहाँ स्कुटी त्यस्तो राखेको छु मैले, चाबी कहाँ छ, झन्डै चाबी भुलेको होइन।
झन्डै।
अब यहाँभित्र सामान लगाएँ कि अट्दैन होला, त्यही भएर हेलमेट चाहिँ बाहिरै राखेको छु। अब के हुन्छ हेरौँ, अरूको यस्तै हुन्छ नि त यहाँ सरहरूको बाइकहरू। अन्त अस्ति चाहिँ मेरोमा ढुङ्गा लगाइदिएको फेरि।
हेलो खामरिमो टासिडिले नमस्ते तपाईँहरू सबैजनालाई अनि स्वागत छ तपाईँहरूलाई आजको मेरो छोटो भिडियोमा। तपाईँहरूलाई एउटा सानो कुरा सेयर गर्नु थियो, के हो भन्दाखेरि चाहिँ आज चाहिँ मेरो 10K complete भएछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूकै कारणले गर्दा यो सबै कुरा भइरहेको छ होइन। अनि त्यत्तिकै हावामा सुरु गरेको कहाँ आइपुगिसक्यो अनि यसरी चलिरहेको छ। आज चाहिँ आफ्टर ड्युटी चाहिँ म र शिला म्याम लन्चको लागि गयौँ नि त। खासै आज मलाई कहीँ जानु मन थिएन, म्यामले चाहिँ यति धेरै जाउँ भनेर मलाई जिद्दी गर्नुभयो नि, लगेरै जानुभयो लास्टमा चाहिँ। अनि म्यामले अस्तिदेखि नै भन्नुहुँदै थियो हामी लन्च गर्नु जाउँ भनेर। अन्त प्लान गर्दा गर्दा पनि फेल भइरहेको थियो। अन्त म्यामले चाहिँ जाउँ कि जाउँ भनेर आज म जाँदिनँ भन्दा पनि लगेर जानुभयो म्यामको फेभरेट जग्गामा अरे है। अन्त म्यामले चाहिँ म्यामको कुराहरू मलाई यति धेरै सेयर गर्नुभयो आज। अनि हामी म्याम र म चाहिँ गयौँ आफ्टर ड्युटी गएको। आज चाहिँ जाँदाखेरि चाहिँ पानी पर्नु आँटेको थियो नि त, अन्त त्यही भएर हामी छाता ओढेर गयौँ। म्यामसँग गफ गर्दै गर्दै गएको, कति छिटो पुगेछौँ होइन।
म्यामको फेभरेट जग्गा अरे हौ, मलाई आज रुएर कराएर भनेर पनि ल्याइ छाड्यो।
अनि त्यहाँबाट हामी पुग्यौँ शिला म्यामको फेभरेट प्लेसमा। अनि मेरो फोन चाहिँ अलरेडी नै अफ हुनु लागेको थियो, त्यही भएर मैले चाहिँ चार्जिङ पोइन्ट खोजेर छिटो छिटो फोन चार्ज गरेँ। हिँडेर गएको, गर्मी भयो नि त पुरा धेरै। अनि म्यामले चाहिँ मेरो के के खानुहुने भनेर अर्डर गर्नुभयो। अनि म्यामको गफ यति धेरै है, म्यामको साथीहरू छैन अरे, अनि मसँग मजाले दिन सेयर गर्नुभयो म्यामको गफहरू, स्टोरीहरू। अन्त मलाई भन्नुहुँदै थियो तपाईँ चाहिँ मेरो छोरी नै हो नि भनेर मजाले मलाई भन्नुहुँदै थियो हो।
छोरी हो, नानीको बदलामा नानी, आमा छोरी हो नि हामी।
अन्त त्यहाँबाट म्यामले चाहिँ मलाई भन्नुहुँदै थियो नि त उसको छोरा र म्याम यहाँ आउनुहुन्थ्यो भनेर। अन्त धेरै कुराहरू गर्नुभयो अनि हँसाएर हाँसेर नै हामी त्यहाँनिर लन्चहरू गरिसक्यौँ। त्यहाँदेखि हामी गयौँ बाहिर, बाहिरपट्टि अलिक परपट्टि एउटा स्टोरमा पनि गयौँ हामीहरू। त्यहाँबाट गएर फर्केर आयौँ।
मेरो छेमाले नि जुन खाने जेसुकै होस्, जेसुकै होस् भन्छ।
भनेर भक्कु खुवायो मलाई।
अँ खुवायो। ल भोलि भेटौँ।
हुन्छ,
म्यामलाई बाई भनेर चाहिँ म चाहिँ आएँ ट्याक्सीको जग्गामा। अनि मेरो स्कुटी त माथि नै थियो स्कुलको त्यहाँनिर। त्यहाँदेखि मैले ट्याक्सी लिएर गएँ मेरो स्कुलको गेटको बाहिर। अनि स्कुटीमा आज चाहिँ ढुङ्गा लगाइदिनु भएन छ कसै शुभचिन्तकले। त्यहाँदेखि म हेलमेट लगाएर आएँ घरतर्फ। तल मिसले बोलाउनु हुँदै थियो,
ठुलो स्वरले भन्नु त।
हेर्नुहोस् न म्यामले चाहिँ मलाई सिमी ल्याइदिनु भएको अरे म्यामको बारीको। अनि त्यहाँबाट मैले सुषमा म्यामलाई चाहिँ म्यापलको प्लान्ट मागेको थिएँ नि त, अनि त्यो ल्याएर मैले रोपेँ मेरो टेरेसमा। यो चाहिँ बादमा मेरो घर लान्छु। हुन्छ, बाई।